पैसा नि लिन्छ।
पैसा लिन्छ।
त्यसै दिन्छ त तपाईँलाई भनेर।
त्यसै दियो भने त हामी घरै लिएर जान्छौँ।
हामी चाहिँ अहिले कहाँ आइपुग्यो अरे? जोमसोम बजार हो।
जोमसोम बजार होइन यो अर्कै हो बजार। यो जोमसोम बजारको प्रवेशद्वार।
तर राम्रो सफा।
अब जोमसोम हेरेपछि थाहा हुन्छ यो के छ।
आएको हो नि। आनन्द सफा।
धम्पु गाउँ।
पहिला रमाइलो भइरहेको छ।
स्कुलमा कराउन नि परेन। प्यारेन्ट्सको कम्प्लेन सुन्न परेन।
शिल्पी खोला बगर काफल पाक्यो
हिजो बिहान फर्स्ट आवरैमा त्यो कस्तै कराएको त्यो।
माया आउला।
को?
दिप्सन विकको मम्मी क्या त।
किन? किन म्याम?
तपाईँ हुनुहुन्न थियो है त्यो?
भइहाल्छ नि अब, सबैलाई सबै चित्त बुझ्दैन नि।
जे नि त्यसमा पर्ने चाहिँ हाकिमको। तपाईँ लाइभ हालिरहेको क्या?
धम्पु गाउँ रे, धम्पु। धम्पुस होइन कि धम्पु गाउँ है।
छाल।
त्यो धम्पुस भनेको अर्कै छ होइन, यो चाहिँ धम्पु गाउँ।
अस्ति नै यस्तै हो।
रहेन छ।
कति ओगटेको यो?
यो भेलले ओगटे म्याम।
खोला है?
पुरै त्यो।
भेलले ओगटे पनि भन्न मिलेन, यसको सिमाना यति होला कि। यो हाम्रो पहिला बागमती कति ठुलो थियो, सब यो मान्छेले उ गरेर पो साङ्गुर पारे।
दालमोट अहिले नखाने होला।
खाउँ खाउँ, के के छ जे जे खाइदिउँ।
दालमोट चिउरा।
ल यस्तो ल हेर्नु त, यता पनि क्या, फेरि यतापट्टिको क्या सिन राम्रो क्या।
ओहो।
कस्तो हरियाली के, जता हेऱ्यो उतै के हेर्नु।
है, यो काजु पनि त्यसै हाल्नु क्या?
रोक्नु न एकछिन।
ए, योभन्दा दामी दामी ठाउँ
यहाँ त जहाँ पनि यस्तै हो अब।
ठाउँ राम्रो रहेछ।
यो बगर चाहिँ दामी लाग्यो कि उनीहरूले उ गरेको।
म त यहाँ हेर्न।
धम्पु धम्पु।
अब पाउँछ छैन है।
छैन।
स्वेटर लाएरै सुलाउनु पर्दो रहेछ, ज्याकेट ठुलै लाएर।
त्यही भएर हेर्दैछु भने।
हाम्रो त क्लासमा दुईवटा फ्यान, अझ गर्मी।
तपाईँ खानु भएन, मलाई।
पिरो पिरो मिठो, तर अमन।
बगर चाहिँ धेरै ओगटेको।
के हाम्रो लाममगर भएर होइन, नाम लाममगर भन्छ।
कन्टिन्यू छ यार यी ल।
कति ओगट्यो?
यसमा भरिभर पानी आउँछ होला नि बर्खामा।
ठुलो ठुलो पानी पऱ्यो होला आउँछ।
सुकुम्बासीलाई जग्गा कहाँ कहाँ दिने भने?
यहाँ ल्याएर राख्ने हुन्छ।
यो त खोला हो कि बाटी मार्ला।
यहाँ ल्याएर करोडपति हुन्छ के हो?
छैन।
यहाँ पाउन नि पऱ्यो नि यहाँका।
यता पायो।
यहाँका मान्छेले दिन नि मान्नु पऱ्यो।
यो बगरमा बस्नु पऱ्यो।
कुनी?
कसरी बस्ने?
हिमालय तान्न आएछ कि क्या हो, हिमालय देखिन थाल्यो।
यस्तो दामी सिन पो बनाउनु त।
भिडियो छैन, भिडियो मोबाइलै चोरी भएन।
अब हामी चाहिँ कागबेनी पुग्नै लागेका छौँ। अन the road Kagbeni प्रवेश बिन्दु।
कति राम्रो सिन आयो। यस्तो बेला लाइभ हेर्ने।
लम्बे बाटो छ।
स्वर्ग भनेको यो यहीँ हो कि जस्तो पनि लाग्छ।
स्वर्गद्वारी जस्तो।
स्वर्गको वर्णन हामी गर्नै सक्दैनौँ। स्वर्गको वर्णन नमरी के स्वर्गको बयान, इन्द्रको अघि के स्वर्ग बयान। अब हामी कागबेनी पुग्न पुग्नै लागेका छौँ है। अब ऊ पर देखेको स्थान हो कागबेनी। यो चाहिँ कागबेनी प्रवेश बिन्दु।
कस्तो दामी सिन आउने आमा।
अब हामी कागबेनी पुग्नै लाग्यौँ।
भिडियो बनाउँछु ल। वाइट किन के रहेछ यो? बजारको दोकान चाहिँ त्यही रहेछ होइन। केपी के लेखेको छ यहाँ? गाउँपालिका।
यस्तो दामी
ल ल ल
यस्तो आउँछ कि यस्तो बवालै आउँछ।
सडक बत्ती हेरेर दङ्ग पर्छौँ।
लाइभै सस्पेन्ड राख्नु ल।
अनि
बनाएको मात्रै छ, हालेको छैन।
अब हाल्नेवाला रहेछ होइन, चिम हाल्नु बाँकी रहेछ। तर हेर्नु यहाँ जिग्मे सिंह पावलको राजाको पालोमा जस्तै पोलहरू हालेको रहेछ नि यहाँ। ल अब हामी प्रवेश गऱ्यौँ जोमसोम।
क्या क्लियर आयो क्या फोटो, घर गएर हेर्दा चाहिँ खतरा आउँछ। घर गएर के सविता म्यामलाई देखाउनुपर्छ होइन नि त म्याम? सविता म्याम आइसक्नु भयो मान्छेले के थाहा।
ल है जोमसोम बजार आइपुग्यौँ अब हामी जोमसोम।
ए अँ मार्फा आयो ल।
सबै हावा लाएर टेढो टेढो थियो भने त सबै रुखहरू है,
ओ हामी चाहिँ कहाँ आइपुग्यौँ? मार्फा आइपुग्यौँ है हामी चाहिँ।
त्यही भने यता यता ढलेछ।
हेर्नु होला कति सुन्दर।
सबै त ढलेछ है हावाले।
होइन
मार्फाको गाउँ घुम्ने, मार्फा स्वाद लिने, मार्फाको स्याउ सुकुटी खाने।
यो मार्फाको चाहिँ अब कहाँ इन्ट्री दिँदैन होला, यहीँ बाहिर राख्ने होला गाडी होइन।
मार्फा यहाँबाट प्रवेश गरौँ न हामी।
के घाम लाग्यो कि
यस्तो बेला त फोटो आउँछ त गजब।
मार्फा
फोटो खिच्न
के बस्ने कि जाने त?
के हाल्ने सरहरूलाई चाहिँ बस्ने हो सर? कति बेला लाग्छ अब माथि जानु? चाँडो
ए छ नि माथि अझै।
मैजान त छ नि निकै।
तिन के भयो जाऊँ। पानी सानी पऱ्यो भने के हाल्नु?
मूल बजार त यही हुन्।
कहाँ पर्छ पानी, अब त केही पनि मतलब हुँदैन। स्याउ त कति फलेको लट्ठमै।
गाडीभित्र बसेको जोमसोम बजार
उसमा मन्दिर हो कि के हो?
कुन
यो मार्फा गाउँ भने यही हो म्याम, यहाँ टिकटक बनाउँछ, भिडियो बनाउँछ नि,
मार्फा गाउँ
मार्फा सार्फा सब पाउने ठाउँ यही
मार्फा।
यही हो।
नै हो कि। जोमसोममा त केही होइन, मेन बस्ती त मार्फामा त।
यो सिसा खोल्नु न।
ल ल हेर्नुहोस् हेर्नुहोस्, हिमाल पारीको जिल्ला हामी आइपुग्यौँ।
स्याउ खतरा आउँछ हामी
ऐतिहासिक मार्फा गाउँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछ ल है। हामी अब मार्फा गाउँतर्फ लाग्यौँ। मार्फा गाउँको बजारमा ल ल ल सबैजना let's टुगेदर.
घुमाउ जाऊ जाऊ।
अरे मार्फा गाउँ घुम्ने होइन त? यो चाहिँ मार्फा गाउँमा हेर्नुहोस् यस्तो छ अवस्था। यहीँ भिडै भिडमा
के जाडो त के टाउकोमा अहिले त्यो हिलेक लाग्छ कि चिसो त के चिसो, अघि त्यहाँ चिरिक्क घाम।
मिठो।
स्याउ त हाल त के म त खाने गरेर त यहाँ त फोटो
मार्फा गाउँको ऐतिहासिक मार्फा गाउँको भौगोलिक अवस्था, सांस्कृतिक अवस्था र यहाँको वास्तविकता यस्तै छ।
मैले हो कि हामी सबजना ग्रुप हिँडेको न।
हावाहुरीले यहाँको पहाडहरू छिया छिया जस्तै देखिन्छ भने यहाँको सांस्कृतिक विविधता हामी पृथक पाउँछौँ। यो अब यहाँ मार्फा गाउँको प्रवेशद्वार है। आउनुहोस् आउनुहोस्, स्याउ पछि टिपाउँ। नानु, यो कुन ठाउँ हो? यो मार्फा कहाँ गएर आएको नि?
मार्फा। स्कुल।
कति क्लास?
3 क्लास।
के हो स्कुलको नाम?
सिरिजना बाल महाविद्यालय।
Okay, thank you. ऊ पर छ मार्फा गाउँ, हेर्नुहोस्। ल मार्फा गाउँको भौगोलिक अवस्था र वास्तविकता यस्तै छ। हेर्नुहोस्, हामी कल्पना गर्न सक्दैनौँ यहाँको सांस्कृतिक र भौगोलिक अवस्था। दाइ के बनाउनु लाग्नुभयो?
हजुर, यो चाहिँ यो के अरे धुप हाल्ने
धुप हाल्ने, धुप।
ए बिहान बिहान बेलुका यहाँ धुप हालेर गाउँभरि नै मगमगाउने बास्ना आउने।
देउतालाई पूजा गर्ने ठाउँ। हजुर हजुर, एकदम एकदम।
अब त्यसलाई छोप्ने कि?
अब यहाँ चाहिँ तपाईँको धुप हाल्ने हुन्छ, यहाँबाट धुवा जाने। उहाँ देउता हुनुहुन्छ नि यहाँ, हेर्नु त, यो भित्र चाहिँ ऊ बुद्धको देउता हुनुहुन्छ त्यहाँ।
यो अहिले नयाँ बनाउँदै गर्नु।
पुरानो थियो।
यसलाई के भन्छ त हजुरहरूले?
साङ्फु भन्छ, साङ्फु।
हजुर,
हाम्रो कोहीले साङ्फु भन्छ क्या।
साम्पू?
साङ भनेको धुप, फु भनेको यो घर भनेको, साङ्फु घर भनेको।
ल अब यो हामी फर्केर आएपछि हेरौँ कतिको आज तयारी हुन्छ। ल हेर्नु, यहाँ यी मालवाहक ट्रकहरू मुस्ताङमा यस्तै हो मालवाहक ट्रकहरू।
यहाँ चारवटा देउताको एउटा चारवटा देउता हात चारवटा छ यसको,
यो चाहिँ
चारवटा हात छ यसको।
बुढा
रिम्पोछे
बुझ्यो होइन?
होइन।
के हो नि?
अब चेरिसी भन्छ यसलाई। यहाँ हामी पूजा क्रममा डुब्नेहरू सबै निकाल्ने हातले, चारवटा हातले निकाल्ने।
यो पहाड के भएको होला है? बा हेर्नु न,
हावाले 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 चैत वैशाखमा त यहाँ एकदम धुम्म हावा लाग्छ। अहिले त यस्तो छ।
जोमसुङ्गे बजारमा 12 बजे हावा सरर भन्ने गीत त हामीले सुनेका छौँ, तर जोमसोङमा जस्तै यो अब दिदी यो चाहिँ के हो नि? मास
मासुको दाल। मासुको दाल हो, मासुको दाल।
बेच्न लानुहुन्छ
होइन, यो होटेलको लागि।
होटेलको लागि? अनि यो किन्नु पर्यो भने कति पर्छ नि केजीको मानाको?
यो खै कति पर्छ थाहा भएन, तलबाट लिएको हो।
थाहा भएन।
जान मिल्छ, अहिले तलै जानुपर्छ, तल गएर।
कहाँबाट? ऊ त्यो माथि भर्याङ चढेर जाने हो क्या हो?
त्यो भर्याङ चढेर गए नि हुन्छ, यता तलबाट गए नि हुन्छ।
जोमसुङ्गे बजारमा 12 बजे हावा सरर, ए हजुर घर त हाम्रो पोखरा, कहिले भेट होला यहाँ होला। मार्फा, यो जोमसोम होइन मार्फा हो, जोमसोम प्रवेशद्वार। तर यहाँको जनजीवन जोमसोमको जस्तै हामी अनुभव गर्न सक्छौँ। ल हेर्नुहोस् यहाँ माथि तल याक चौरी के छैन त देशमा। यी घरहरू हुन् स्थानीयवासीको। यहाँ चौरी। स्टेप फ्री टावर जाने बाटो, स्टेप फ्री टावर। भाइ टावर कति माथि छ नि? स्टेप फ्री टावर जाने बाटो। ल अब हामी स्टेप फ्री टावर जाने बाटोबाट गइरहेका छौँ।
बजार। दाइ यो चाहिँ के ठाउँ हो? ल जय हिंश्रम गुम्बा नयाँ बनेको होइन, पुरानै हो। ल यहाँ एकदम यो चाहिँ मार्फा गाउँ प्रवेश। बस्नु बस्नु, अब हामी यहाँ गाउँ प्रवेश गर्नु पर्यो। यो गाउँ प्रवेशको द्वार हो यो। ल अब हामी यहाँबाट निस्कँदैछौँ।
मार्फा बजार साह्रै सुन्दर।
मार्फामा के खानेकुरा किन्न पाइयो त?
हामी नेपाली, हाम्रो नेपाल स्वर्गभन्दा नि सुन्दर छ।
खै स्याउ पाइयो।
यसैमा हामीले गौरव गर्नुपर्छ हामी नेपाली भएर।
यसमा म पनि सहमत छु।
अनि अर्को भाइको चाहिँ विचार के छ नि, विदेश जाने छ कि स्वदेशमै बस्ने छ त?
कहीँ जानु म मिल्यो भने यतै मुस्ताङतिरै बस्छु।
यस्तो राम्रो सुन्दर नेपाल छ होइन।
ल त्यो चाहिँ हाम्रो मार्फा बजारको प्रवेश बिन्दुमा रहेको त्यो हरेक यहाँ अघि बनाइरहनु भएको, यहाँ अब करिब करिब सकाउन लाग्नु भएको छ उहाँहरूको त्यो। ल अब यो हाम्रो आजको यात्रा मार्फाबाट अघि बढ्नेछ। जोमसोम बेनी हुँदै मुक्तिनाथसम्म हामी जोड्नेछौँ आज हिमाल पारीका जिल्लाहरूको सांस्कृतिक विविध र भौगोलिक अवस्था। अघि चाहिँ हामी प्राचीन दरबारको द्वारबाट निस्क्यौँ भने अहिले यो चाहिँ सम्भवतः यो नयाँ बनेको द्वार हुनुपर्छ। यो नयाँ बनेको द्वारबाट अब हामी निस्किँदैछौँ। अब हाम्रो
क्यामेरा भयो दामी रहेछ, सानो सोनी क्यामेरा।
यहाँ विदेशी टुरिस्टहरूको पनि निकै आगमन छ नेपालीतिर। छिमेकी राष्ट्र भारतबाट आउने निकै ठुलो।